16 वर्षीय ईनिशा विकको बलात्कारपछि हत्या भएको घटना कुनै एक परिवारको मात्रै पीडा होइन। यो राज्य र समाज दुवैको असफलताको कठोर सङ्केत हो। छोरीहरू सुरक्षित छन् भन्ने विश्वास दिलाउन नसक्ने राज्य व्यवस्था र अपराधीलाई उन्मुक्ति दिने सामाजिक प्रवृत्ति एकैसाथ नाङ्गिएको यो घटना हो। नेपालमा महिला र बालिकामाथि हुने हिंसाका घटना नयाँ होइनन्, तर हरेक पटक जघन्य घटना घटेपछि केही दिन आक्रोश, आन्दोलन र नारा सुनिन्छन् अनि बिस्तारै सबै कुरा सेलाउँदै जान्छ। न्यायको प्रतीक्षा भने वर्षौंसम्म लम्बिन्छ। यही प्रवृत्तिले अपराधीहरूलाई थप साहस र पीडितलाई निराशा दिएको छ। ईनिशा विक सुर्खेतको वीरेन्द्रनगर 6 स्थित उषा बालबाटिका विद्यालयमा कक्षा 11मा अध्ययनरत थिइन्। ट्युसन पढ्न भनेर घरबाट निस्किएकी उनी कहिल्यै फर्किनन्। प्रहरीले घटनामा संलग्न भएको आरोपमा 4 जनालाई पक्राउ गरेको छ, जसमध्ये 3 जना उनकै कक्षाका साथी रहेको खुलेको छ। यो तथ्यले झन गम्भीर प्रश्न उठाएको छ, के हाम्रो समाजले आफ्नै पुस्तालाई पनि मानवीय संवेदना सिकाउन सकेन? यस घटनाले छोरीहरू निर्धक्क भएर हिँड्न पाउने वातावरण अझै बनेको छैन भन्ने कठोर यथार्थ फेरि उजागर गरेको छ। आर्थिक र सामाजिक रूपमा कमजोर परिवारका छोरीहरू अझ बढी जोखिममा छन्। अपराधपछि न्याय खोज्ने बाटो लामो, जटिल र पीडादायी हुने भएकाले धेरै परिवारहरू मौन बस्न बाध्य हुन्छन्। कतिपय घटनामा त प्रभावशाली व्यक्तिको दबावमा मेलमिलापको नाममा मुद्दा दबाइन्छ। यसले कानुनको शासनमाथि नै प्रश्न उठाउँछ। तथ्याङ्कले पनि स्थिति झन भयावह बन्दै गएको देखाउँछ। आर्थिक वर्ष 2076-77मा 2181वटा जबरजस्ती करणी सम्बन्धी उजुरी परेकोमा 2081-82मा त्यो सङ्ख्या 3656 पुगेको छ। 6 वर्षको अवधिमा झन्डै 70% वृद्धि हुनु सामान्य सङ्केत हुँदै होइन। यो राज्यको सुरक्षा संयन्त्र, कानुनी प्रणाली र सामाजिक चेतनामा गम्भीर कमजोरी रहेको खास प्रमाण हो। यस्ता घटनाको चर्चा हुँदा कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको नाम स्वत सम्झनामा आउँछ। बलात्कारपछि हत्या भएको त्यो घटना 7 वर्ष बितिसक्दा पनि न्यायको टुङ्गोमा पुगेको छैन। निर्मलाकी आमा अझै न्यायको खोजीमा छन्। अहिले ईनिशाकी आमा पनि त्यही पीडासँग उभिनु भएको छ। अनि प्रश्न उही छ, के नेपालमा पीडितले न्याय पाउन युगौँ कुर्नुपर्छ? ईनिशा प्रकरणपछि विद्यार्थी, नागरिक समाज र विभिन्न अधिकारकर्मीहरू सडकमा उत्रिएका छन्। राष्ट्रिय महिला आयोग र राष्ट्रिय दलित आयोगले पनि दोषीलाई कडा कारवाही गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। तर केवल विज्ञप्तिबाजी र आन्दोलनले मात्र न्याय स्थापित हुँदैन। निर्णायक कदम राज्यले नै चाल्नुपर्छ। यस घटनाको निष्पक्ष, पारदर्शी र छिटो अनुसन्धान हुनुपर्छ। दोषी जोसुकै होस्, जुनसुकै सामाजिक हैसियत वा उमेरको किन नहोस्, कानुनको कठघरामा उभ्याइनुपर्छ। न्याय ढिला हुनु भनेको न्याय अस्वीकार हुनु हो भन्ने सिद्धान्तलाई राज्यले सम्झनुपर्छ। ईनिशा प्रकरण एउटा किशोरीको हत्या मात्रै हुँदै होइन, यो राज्यको नैतिक जिम्मेवारीको परीक्षा पनि हो। यदि यसपटक पनि दोषी उम्किए भने त्यो केवल एक परिवारमाथिको अन्याय हुने छैन, त्यो सम्पूर्ण समाजमाथिको अपमान हुनेछ। अब राज्यले स्पष्ट सन्देश दिनै पर्छ, महिला र बालिकामाथि हुने हिंसालाई कुनै पनि हालतमा सहन गरिने छैन। न्याय ढिलो होइन, तत्काल चाहिन्छ। अनि मात्र छोरीहरू सुरक्षित छन् भन्ने विश्वास समाजमा पुनर्स्थापित हुन सक्छ।